नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा।
चितवनलाई हराउँदै कर्णाली दोस्रो क्वालिफायरमा, विनोदको अर्धशतक प्रेरित सुदूरपश्चिम फाइनलमा। आज हामी क्रिकेट सम्बन्धी यिनै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलको इलिमिनेटर खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई हराउँदै दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। बुधबार भएको इलिमिनेटर खेलमा चितवनलाई 21 रनले हराउँदै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान बनाएको हो। कर्णालीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरको पराजित हुने टोलीसँग खेल्नेछ। पहिलो क्वालिफायरमा आजै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स खेल्दैछन्। 176 रनको लक्ष्य पछाएको चितवनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र जोड्न सक्यो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 53 रन बनाए। उनले 34 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। एनपिएलको आफ्नो तेस्रो अर्धशतक उनले 32 बलमा पूरा गरे। बोपारा नन्दन यादवको बलमा गुलसन झाबाट समातिए। कप्तान कुशल मल्लले 24 बलमा 1 छक्काको सहयोगमा 21 रन जोड्दै विपिन शर्माको बलमा बोल्ड आउट भए। ल्युक बेनकिस्टेन 13 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 16 रन जोडे। उनी जिसान मक्सुदबाट बोल्ड आउट भए। दोस्रो विकेटका रूपमा विपिन रावल 10 बलमा 4 चौकाको सहयोगमा 18 रन बनाउँदै आउट भएका थिए। विपिन सोमपाल कामीको बलमा गुलसनबाट समातिएका थिए। पहिलो ओभरको पाँचौं बलमा हसन इसाखिल 1 रन जोड्दै आउट भए। इसाखिल कर्णालीको कप्तान सोमपालको बलमा गुलसनबाट समातिएका थिए। सन्तोष कार्की 8, अमरसिंह राउटेला 9 तथा सोहेल तनभिर 4 रनमा आउट भए। शरद भेस्वाकर 10 रनमा not out रहे। कर्णालीका लागि मक्सुदले 3 तथा सोमपाल कामी र नन्दनले समान 2 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा बुधबार टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 175 रनको एक फल तयार गरेको थियो। कर्णालीका लागि कोलसावालले सर्वाधिक 53 रन जोडे। उनले 39 बलमा 6 चौका र 2 छक्का प्रहार गरे। एनपिएल डेब्यू खेल खेलिरहेका कोलसावालाले 36 बलमा अर्धशतक पूरा गरेका थिए। अर्धशतक बनाए लगत्तैको अर्को ओभरमा कोलसवाला रवि बोपाराको बलमा शरद भेस्वाकरद्वारा समातिए। विलियम बोसिस्टोले 39 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 52 रन जोडे। एनपिएलको आफ्नो दोस्रो अर्धशतक बोसिस्टोले 37 बलमा पूरा गरे। अर्धशतक पूरा गरे लगत्तै बोसिस्टो सोहेल तनभिरको बलमा बोल्ड आउट भए। उनले यसअघि लिग चरणको खेलमा विराटनगर किङ्स विरुद्ध अर्धशतक बनाएका थिए। चार्लिक वाल्टन 22 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 46 रन जोड्दै not out रहे। देव खनाल 3 बलमा 3 रन जोड्दै रन आउट भए। दोस्रो ओभरको पहिलो बल सामना गर्ने क्रममा रित गौतम आउट भएका हुन्। इनिङको पहिलो बल सामना गर्ने क्रममा रित सोहेल तनभिरको बलमा विकेटकिपर विपिन रावलबाट समातिए। मक्सुदले 12 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 14 रन जोडे। मक्सुद शरदको बलमा रञ्जित कुमारबाट क्याच भए। शरदको प्रतियोगितामा यो पहिलो विकेट हो। चौथो ओभरको चौथो बलमा गुलसन रनको खाता नखोल्दै कप्तान कुशलको बलमा बोल्ड आउट भए। चितवनका लागि तनभिरले 2 तथा बोपारा, शरद र कुशलले समान 1 विकेट लिए। लिग चरणको खेलमा पनि कर्णालीले चितवनलाई पराजित गरेको थियो। त्यस्तै ओपनर विनोद भण्डारीको not out अर्धशतकमा सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई पराजित गर्दै फाइनल प्रवेश गरेको छ। टियु मैदानमा बुधबार भएको पहिलो क्वालिफायर खेलमा जनकपुरमाथि सुदूरपश्चिमले 8 विकेटको जित हात पार्यो। जितका लागि 140 रनको मध्यम लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा विनोदले सर्वाधिक 58 रन जोडे। उनले 55 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। एनपिएलमा आफ्नो पहिलो अर्धशतक विनोदले 41 बलमा पूरा गरे। पहिलो विकेटका लागि सेफ अली जेबसँग मिलेर 56 रनको साझेदारी गरे। जेब 21 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 32 रन बनाए। जेब किशोर महतोको बलमा जेम्स निसमद्वारा समातिए। दोस्रो विकेटका लागि ब्रेन्डन मक्कमुलनसँग मिलेर विनोदले 59 रनको साझेदारी गरे। मक्कमुलनले 19 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडे। मक्कमुलन ललित नारायण राजवंशीको बलमा जेम्स निसमबाट बाउन्ड्रीमा समातिए। 10औं ओभरको तेस्रो बलमा मकमुलनले जीवनदान पाएका थिए। जेम्स निसमले पाएको कट एन्ड बोल्डको अवसरलाई सदुपयोग गर्न सकेनन्। त्यस समय उनले 7 रन जोडेका थिए। जनकपुरका लागि किशोर महतो र ललित नारायण राजवंशीले समान 1 विकेट लिए। तेस्रो विकेटका लागि भण्डारी र कप्तान दिपेन्द्र सिंह ऐरीले not out 26 रनको साझेदारी गरे। कप्तान दिपेन्द्रले 16 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 20 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 139 रनको मध्यम योगफल तयार गरेको थियो। जनकपुरका लागि जेम्स निसमले सर्वाधिक 45 रन जोडे। उनले 23 बलमा 3 चौका र 3 छक्का प्रहार गरे। निसम स्कट कुगेलेइनको बलमा बोल्ड हुन पुगे। शुभ कंसाकार 24 बलमा 26 रन बनाउँदै रनआउट भए। शुभ हर्ष ठाकरसँग रन लिने क्रममा तालमेल नमिल्दा आउट हुन पुगे। कप्तान अनिल शाहको अनुपस्थितिमा ओपन गर्न आएका लाहिरु मिलन्था 14 बलमा 2 चौकाको सहयोगमा 12 रनमा आउट भए। तेस्रो ओभरको पाँचौं बलमा मिलन्था सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीको बलमा एलबीडब्ल्यू आउट भए। नियमित कप्तान अनिलको स्थानमा टोलीको कप्तानी गरिरहेका आसिफ शेख 10 बलमा 2 चौकाको सहयोगमा 11 रन जोड्दै आउट भए। कप्तान आसिफ छैटौं ओभरको पाँचौं बलमा सेफ अली जेबबाट बोल्ड आउट भए। हर्ष ठाकर 14 बलमा 12 रन बनाउँदै सेफ अली जेबको बलमा आउट भए। अरनिको यादव 20 बलमा 11 रन जोड्दै दिपेन्द्रको बलमा एलबीडब्ल्यू भए। मोहम्मद मोहसिन 6 बलमा 3 रन बनाउँदै कप्तान दिपेन्द्रको बलमा एलबीडब्ल्यू भए। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्रले 3, सेफ अली जेबले 2 तथा अविनाश बोहरा र स्कट कुगेलेनले 1 विकेट लिए। लिग चरणको खेलमा समेत सुदूरपश्चिमले जनकपुरलाई पराजित गरेको थियो। विजेता सुदूरपश्चिमले पहिलो संस्करणको एनपिएलको फाइनलमा स्थान बनाएको छ। पराजित टोलीले जनकपुरको फाइनल प्रवेशका लागि अर्को मौका पाउनेछ। बिहिबार हुने दोस्रो क्वालिफायरमा इलिमिनेटरको विजेता कर्णाली याक्स र जनकपुरले खेल्दैछन्। दोस्रो क्वालिफायरको विजेता र सुदूरपश्चिम उपाधिका लागि शनिबार खेल्नेछन्। हवस् त, यो भिडियो सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य क्रिकेट सम्बन्धी भिडियो सामग्रीको साथ पुनः उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye. जय क्रिकेट, जय खेलकुद।